स्वयं उहाँको उपस्थितिबाट किताब लिइदिनका लागि
सधैँ जाने विद्यार्थीहरूलाई चाहिँ किन्नै नसक्ने विद्यार्थीहरूलाई चाहिँ बाँडिदिनु होला भनेर फेरि।
फरक छ भनेर भनिरहनु भएको छ क्या। हरेक मान्छेको चेतना चाहिँ र राष्ट्रप्रति र देशप्रति चाहिँ धेरै नै हाम्रो हर्क भाइले चाहिँ पकाउनु भएको छ भन्नुभयो। अघि एउटा ठाउँमा हाम्रो सुधार नेपाल भन्ने एकजना संस्थाहरूले कार्यक्रम गर्नुभएको थियो, त्यहाँ एक प्रकारले उहाँ छक्क पनि पर्नुभयो क्या।
नमस्ते।
ल
ए ढिलो आयो, आउन त आयो, ढिलो आयो, कडा आयो, ढिलो आयो, कडा आयो। ल आउनुहोस्। महावीर पुनको आत्मकथा किताब अब अहिले आएको छ, खै त किताब लिन जाने। ल अब 5 बजे आउने मान्छे सबभन्दा अलि ढिलो भयो। माफ गर्नु होला, कतिले पर्खिनु भएको छ होला। अब उहाँ गाडी पार गर्दैछन्। ल आउनुहोस्। महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। ल नमस्कार, ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोला।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी धरानको मुख्य चोक यो भानुचोकमा यति बेला हामी छौँ।
5 बजे आउने भनेको 6 बजे लगाइसक्यो। अलिकति ल किताब किन्नेहरूले यता पैसा दिनु होला। यता ल आउनु होला।
डाक्टर महावीर पुन यति बेला यो धरानको यो व्यस्त चोकमा आइसक्नु भएको छ।
ल ठिक छ।
माइक बोकेर
ल अब किताब किन्न चाहनेहरू एकैछिन अलिकति शान्त भइदिनु होला, हुल नगर्नु होला।
साथमा आत्मकथा लिएर यति बेला उहाँ यहाँ आइसक्नु भएको छ।
ल ल पाउनु पाउनु। खै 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 यहाँ माइक बोल्ने भाइ एकजना खै को छ?
यता यता
हेलो हेलो, ल
महावीर पुनज्यूको यो आत्मकथा चाहिँ उहाँले किताबको लागि यो किताब उहाँ यो किताब लिन चाहनुहुने व्यक्तित्वज्यूहरूले लाइन बसेर यो किताब लिँदैनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र उहाँलाई लामबद्ध भएर यो पालो पालो किताब लिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो भिडभाडमा ठ्याक्कै अलिकति यो लाइनबद्ध भएर यो किताब महावीर पुनज्यूको आत्मकथा चाहिँ यो किताबलाई लिइदिनको लागि लाइनबद्ध भएर लिइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यो धरान गृहनगरीमा, हाम्रो गृहनगरीमा महावीर पुनज्यू आइसक्नु भएको छ। उहाँले आत्मकथाको किताब लिएर र यो किताब लिएर जुन औजार कल कारखानालाई सुचारू गर्नका लागि उहाँले निरन्तर अभियान चलाउनु भएको छ। यो अभियानमा यो आफ्नो यो किताब किनेर उहाँलाई यो अर्थमा सहयोग पुर्याइदिनका लागि म तमाम धरानका हाम्रा अग्रज व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो किताब लिनको लागि महावीर पुनको ज्यूको हातबाट स्वयं उहाँको उपस्थितिबाट किताब लिइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो किताब लिइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। ल फेरि पनि मैले भन्न चाहेँ, यो अलिकति गोलो भएर अलिक पर बसेर यो पालो सिस्टममा किताब लिइदिनका लागि सहज वातावरण बनाइदिनका लागि सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। यो किताब चाहिँ सम्पूर्णले पालो सिस्टम, लाइन सिस्टम बसेर किताब लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला किताब लिनको लागि लाइनमा यति बेला
र फेरि पनि म यो महावीर पुनको
हामी देखिरहेका छौँ। किताब चाहिँ यहाँ छ।
दिपेश भाइ, मैले पनि फेरि पनि यो 10वटा बुक किनेर त हाम्रो आदरणीय दाजु के अरे भुटानको हाल चाहिँ अमेरिका सधैँ हाम्रो श्रमदानमा सहयोग गर्नुहुने उहाँले चाहिँ यो 10वटा बुक चाहिँ किनेर श्रमदानमा सधैँ जाने विद्यार्थीहरूलाई चाहिँ किन्नै नसक्ने विद्यार्थीहरूलाई चाहिँ बाँडिदिनु होला भनेर फेरि 10वटा
कथा जुन उहाँले यो देशव्यापी रूपमा उहाँले देश दौडानमा यो किताब बेचेर कृषि औजार कल कारखानाको लागि सङ्कलनको लागि उहाँले अभियान चलाइरहेको सम्पूर्णलाई अवगत हुँदा हुँदा पनि स्वयं आज महावीर पुन
हजुर
म किन्दैछु।
आइसक्नु भएको छ र उहाँकै स्वयं उपस्थितिमा
अस्ति दिन 10वटा लगेँ, त्यो पनि मैले सकेँ होइन।
हजुर।
उहाँकै हस्तबलुमा उहाँले किताब वितरण गरिराख्नु भएको छ।
यसरी गर्दै मैले चाहिँ यो चाहिँ शनिबारको श्रमदानमा चाहिँ किन्नै नसक्ने भाइ बहिनीहरूलाई चाहिँ मलाई सम्पर्क गर्नु होला।
यो किताब लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु
10वटा चाहिँ हाम्रो तारा दाजुको तर्फबाट म उहाँको हाम्रो महावीर पुन सरको किताब चाहिँ म बाँड्दैछु।
र म यो किताब लिइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई लामबद्ध भएर डोलो भई लिइदिनको लागि अनुरोध गर्न तपाईँहरू सबैजनालाई अनुरोध छ है, बुक किन्नको लागि तपाईँहरू सबैजनालाई फोटो खिच्ने मौका दिइनेछ।
ओहो, गुड। भर्खरै थाहा पाउनुभयो तपाईँले, यहाँ हाम्रो शिवनानाले भनिसक्नु भएको छ, जसले चाहिँ यो किताब किन्न सकिराख्नु भएको छैन होइन, तर पढ्न चाहिराख्नु भएको छ होइन, तर किन्न सकिराख्नु भएको छैन,
त्यस कारणले गर्दाखेरि तपाईँहरू
नसक्नेहरूले चाहिँ
उहाँहरूको लागि।
सबैजनाले लाइनबद्ध लागेर चाहिँ बिस्तारै किनिदिनु पर्यो।
मलाई सम्पर्क गरिदिनु होला, नत्र मेरो आवाजलाई नि सम्पर्क गर्दा हुन्छ। उहाँलाई चाहिँ मैले तारा राई दाजुको नामबाट चाहिँ म वितरण गरिदिनेछु।
हामी धरानी हो, एकदमै तपाईँको चाहिँ सभ्य साथ हामी बसेर किन्छौँ।
ओके, ल
हामी हरेक चिजमा अब ज्ञान पनि हामी लाइन लागेर
यसरी देश विदेशबाट चाहिँ नि
यहाँ लाइन यता तल्लोपट्टिको लाइन बस्दिनुहोस् त, यता तल्लोपट्टि लाइन बसिदिनुहोस्, माथिल्लोपट्टि पनि लाइन बसिदिनुहोस्। यहाँ फोटो खिच्नलाई अप्ठ्यारो भयो क्या यहाँनिर के मैले होइन, यता उहाँलाई सजिलो बना बुक लिएर चाहिँ माथिल्लोपट्टिबाट आइदिनु पऱ्यो, माथिल्लोपट्टिबाट। ल यता तल्लोपट्टिबाट आइदिनुहोस्, अनि फोटो उहाँहरूलाई सिङ्गल फोटो खिच्ने जस्तो मौका मिलाइदिनुहोस्। ल ल आउनुहोस्, आउनुहोस् डाक्टर महावीर पुन्जु, तपाईँ हाम्रै नगरमा आइसक्नु।
ल कुन्दन दाई पनि आइसक्नु भएको छ है। ल किताब बेच्नको लागि सघाइराख्नु भएको छ।
हेलो हेलो सुभान सर, यो लिनुहोस् त सुभान सर, यता आउनु सर।
दामी। ल ल ल, कसको पालो हो?
डाक्टर महावीर पुनको आत्मकथा जुन धरानमा उहाँको उपस्थितिमा हामीले अहिले किताब उहाँले यहाँ वितरण बिक्री गरिराख्नु भएको छ र यो किताब लिनका लागि तमाम न्यायप्रेमी धरानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो किताब लिनका लागि लामबद्ध भएर फोटो खिच्नका लागि सहज बनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालो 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 लामबद्ध भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालो पालो लामबद्ध भएर उहाँको किताब लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। फेरि पनि हामी आह्वान गर्न चाहन्छु डाक्टर महावीर पुनज्यूको आत्मकथा यो धरानमा उहाँ स्वयं उपस्थिति भएर उहाँले बिक्री वितरण गरिराख्नु भएको छ। यो बिक्री वितरण जुन औजार कल कारखाना सुचारू गर्नका लागि उहाँले देशव्यापी रूपमा अभियान चलाइराख्नु भएको छ।
दर्शकबिन, नेपालको चाहिँ नि डाक्टर महावीर पुन, वैज्ञानिक
त्यो अभियानमा अहिले धरानमा उहाँ उपस्थिति भइसक्नु भएको र उहाँले यो आत्मकथा, आफ्नो आत्मकथा चाहिँ यो महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथा यहाँ वितरण बिक्री वितरण गरिराख्नु भएको छ।
महावीर पुनले आफ्नो जीवनी कथा, आत्मकथा लेखेर वीरगञ्जको कृषि औजार कारखाना
यो बिक्री वितरणमा तमाम धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो किताब केही सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
चलाउनको लागि, किताब बिक्री गर्नको लागि धरानमा आइपुग्नु भएको छ।
उहाँको किताब लिइदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु।
बडो विडम्बना छ, नेपालको हालत यस्तो छ है साथीहरू। नेपाल सरकारले
अनि यो सँगसँगै यो महावीर पुनज्यूको आत्मकथा सँगसँगै यो आजको
डाक्टर महावीर पुन जस्तो एउटा विज्ञ व्यक्तिलाई भरपुर प्रयोग गरेर
एक्सपोको टिकट पनि फ्री वितरण भइरहेछ। यो चाहिँ हाम्रा मिना सिंह दिदीको नेतृत्वबाट यो एक्सपोको किताब, एक्सपोको टिकट वितरण भइरहेछ र स्वतन्त्र नागरिक समाजकाबाट पनि यो एक्सपोको टिकट फ्री वितरण भइरहेछ है।
काममा लगाउनु पर्नेमा अहिले आफ्नो आत्मकथा बेचेर बन्द भएको
म यो पनि जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई लामबद्ध भएर
कृषि औजार कारखाना चलाउनको लागि यति बेला उहाँ
त्यो भएकोले गर्दाखेरि लामबद्ध भएर धरानको चाहिँ नागरिकको एउटा
विवश उहाँ आफू भइराख्नु भएको छ। सरकारको चिन्ता लिइराख्नु भयो, सरकारले गर्ने चिन्ता यति बेला महावीर पुनले
यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ
अधिकार प्रेमी, राष्ट्र न्याय प्रेमी यो कल कारखानालाई सुचारू गर्नका लागि यो खोपा खोपाबाट सागरको निमित्त यहाँ उपस्थिति भइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
लिइराख्नु भएको छ। दर्शक महानुभाव, उहाँ किताब बेच्दा बेच्दा उहाँका खुट्टाहरू हेर्न सक्छौँ हामी, फुटेर चिरा चिरा परेर
र डाक्टर महावीर पुनज्यूको स्वयं उहाँले नेपालभरि
पुरै फुस्रो भइसकेको अवस्था छ। उहाँले भन्नुहुन्छ किताब बेचेर
स्वयं आफै सोचिरहनु भएको छ
कृषि औजार कारखाना चल्न त चल्ला, तर अझ मेसेज चाहिँ सबैभन्दा ठुलो कुरो जनजागरणको लागि चाहिँ दिन खोजेको हो भन्ने खालको कुरा उहाँले भनिराख्नु भएको छ।
होइन, यो देशको लागि
नेपाल सरकारलाई चाहिँ नि बहिरो नेपाल सरकारलाई
सञ्चालन
झकझक्याउने काम यति बेला उहाँले यो आफ्नो आत्मकथा बेच्दै झकझकाइराखेको हामी यति बेला
बाध्यता भत्ताहरू सञ्चालन गर्नुपर्छ, धेरैभन्दा धेरै युवाहरूलाई पर्छ।
देखिराखेका छौँ। दर्शक महानुभाव, धरानमा अत्यन्तै थुप्रो धेरै परिमाणमा चाहिँ नि पुस्तक बेच्न सफल भइराख्नु भएको छ।
तर त्यो भएको छैन। उहाँले मात्र भन्दै हुनुहुन्थ्यो, मैले धेरैभन्दा धेरै सेवा नगरे भएन, त्यसैले म एउटा किताब लिएर जनताको माझमा आएको छु, जनताको माझमा आएकोले चाहिँ फाइदा हुँदो रहेछ भनेर उहाँले अघि व्यक्त गरिसक्नु भएको छ।
दर्शक महानुभाव,
आउनुहोस् है, आउनुहोस्।
यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। भन्दै यहाँ जे देख्नुपर्छ त्यो सम्पूर्ण कार्यहरू तपाईँहरू माझ
एउटा किताबले त्यो अभियानलाई पूर्ति गर्नका लागि
मिडिया फेसबुक पेजबाट एकसाथ
हामी भानुचोकमा छौँ। दर्शक महानुभाव, अहिलेसम्म
सहितको यहाँ उपस्थिति
गणना भएको छ छैन होइन, आफ्नो ठाउँमा छ होइन, कति किताबहरू हामीले बेच्न सफल भयौँ?
हजुर हजुर,
तपाईँ त अनवरत रूपमा अहोरात्र खटिराख्नु भएको छ, अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ यस्तो छ, फेरि पनि म भन्छु, धरानको अवस्थालाई हेर्ने हो भने चाहिँ जुन प्रकारले अन्य ठाउँबाट अहिले वितरण गर्दैछ नि होइन, यहाँ चाहिँ बिल्कुल फरक छ भनेर भनिरहनु भएको छ क्या। हरेक मान्छेको चेतना चाहिँ र राष्ट्रप्रति र देशप्रति चाहिँ धेरै नै हाम्रो हर्क भाइले चाहिँ पकाउनु भएछ भन्नुभयो। अघि एउटा ठाउँमा हाम्रो सुधार नेपाल भन्ने एकजना संस्थाहरूले कार्यक्रम गर्नुभएको थियो, त्यहाँ एक प्रकारले उहाँ छक्क पनि पर्नुभयो क्या। आज हर्क भाइले के गर्यो त भन्दाखेरि श्रमदानबाट जनश्रमदान गरेर पानी खान सकिन्छ, आफ्नो देशको राष्ट्रले नगरे पनि हामी आफैले गर्न सकिन्छ भनेर चाहिँ नै तपाईँको प्रमाणित गरेको छ। आज एउटा पुस्तक बेचेर पनि होइन, एउटा चाहिँ नि राष्ट्र देश सरकार सबैले 30 वर्षदेखि चलाउन नसकेको कारखाना चलाउन सकिन्छ भनेर मैले प्रमाणित गरेँ। काम गर्ने शैली र काम गर्ने तरिका चाहिँ हाम्रो चाहिँ सेम रहेछ, सिमिलर रहेछ भन्नुभयो क्या। उहाँहरूको हरेक चिज म अहिले अब उहाँसँग 4 दिन छु, 4 दिन मेरो उहाँसँग 100% त अब मैले भन्नु मिल्दैन, किनभने राति सुद्धा म घर आउँछु होइन, तर बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म मैले साथ दिइरहेको छु। त्यसो भनिरहँदाखेरि उहाँको एउटा चाहिँ के एउटा भनौँ न एक खालको प्रतिक्रिया छ भने वास्तवमा धरानमा धेरै मान्छेहरूले अब चाहिँ त्यतिकै चाहिँ हर्क साम्पाङ एउटा तपाईँको व्यक्तिलाई जिताएको होइन रहेछ भनेर भन्नुभयो क्या। अनि दाईको पनि जहाँसम्म होप छ, महावीर पुन दाईले पनि के भन्नुहुन्छ भने उहाँहरूले कतै आशा चाहिँ गर्नुभयो क्या, 20,000 थान बिक्छ भन्नुभएको छ। अवश्य पनि बिक्छ। हाम्रो देश विदेशमा सम्पूर्ण शुभचिन्तक हुन्छन्, उहाँहरूले यो पुस्तक एउटा मात्रै होइन हजारौँ हजार, आज मात्रै तपाईँको 50-50 हजारको यहाँ हजारौँको पुस्तक किनेर मलाई पनि अहिले तपाईँको जिम्बा लामा हाम्रो सर हुनुहुन्छ युएसएबाट, उहाँले सहयोग पठाएर चाहिँ यहाँ तपाईँको चाहिँ बुक किनेर त्यो हाम्रो धरानका पुस्तक किन्न नसक्ने होइन र श्रमदानमा हुने उनीहरूलाई र तपाईँको चाहिँ विशेष गरेर त्यो बहुजातीय पाठशाला जुन खोलिरहेका छन् त्यहाँ त्यो पुस्तक राखिदिनु होला भनेर चाहिँ उहाँले चाहिँ के गर्नु भएको छ भन्दाखेरि अनुरोध गर्नुभएको छ। त्यो अनुसारको आज यहाँ बुक छ, यहाँ थुप्रै देश विदेशबाट तपाईँको चाहिँ बुक किनेर चाहिँ सहयोग हामीले चाहिँ गर्नेछौँ भन्छ। किनभने यो जति पनि यो बुकहरू छ नि, यो जति पैसा दियो त्यति बराबरकै उहाँले बुक दिनुहुन्छ। तपाईँले 10,000 दिनुभयो भने उहाँले लिनुहुन्न, तर बुक किनिदिनु भने तपाईँले 1 लाखको किनिदिनु भने दिनुहुन्छ क्या। किन भन्दाखेरि उहाँको उद्देश्य के छ भन्दाखेरि चाहिँ यो बुक किनेर पैसा कलेक्सन मात्रै होइन, आम जनतामा चाहिँ के हो त भन्दाखेरि चाहिँ पूर्व मेची महाकाली होइन के अरे जागरण अभियान हो, जनतामा चेतना आउनु पर्यो, इनोभेसन के हो होइन, तपाईँको विकास गर्नलाई तपाईँको अनुसन्धान के हो भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने खालको तरिकाले उहाँले त्यो खालको एक खालको भनौँ न त्यो चेतना चाहिँ गरिरहनु भएको छ क्या।
हजुर,
त्यही भएर उहाँले जुन प्रकारको एक खालको धरानबाट चाहिँ एक प्रकारको आम नागरिकको एउटा भनौँ न पुस्तकप्रतिको आकर्षणले गर्दाखेरि चाहिँ वास्तवमा धराने जनताले एउटा मेसेज दिन खोजेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ। र सम्पूर्ण है करिबन 1000 होला हाम्रो धरानमा टिएलओहरू मात्रै। आज मात्रै एउटा टिएलओले लगभग 70 पिस खरिद गरेर लाङ्गाली टिएलओ भनेपछि हरेक टिएलओहरूले पनि यो पुस्तक किन्नुपर्छ, हरेक संस्थाहरूले यो पुस्तक राख्नुपर्छ, हरेक तपाईँको भनौँ न तपाईँको सङ्घ संस्थाहरू, हरेक जातीय सङ्घ संस्थाहरू, हरेक मठ मन्दिर गुम्बा चर्च हरेकले यो पुस्तकलाई किनेर हामीले अध्ययन गर्नुपर्छ, किनभने यो जरुरत छ।
किन किन्दैछन् त?
र हजुर
यति धेरै किन किन्दैछन्?
हजुर
महावीर पुनको जुन लक्ष्य छ त्यो लक्ष्यलाई मिट गर्नको लागि यी पुस्तक किनिराख्नु भएको छ कि अथवा महावीर पुनको जीवनी पढौँ पढौँ लागेर गएर के पाउनु भएको छ अहिलेसम्म?
यो भने नि चेतनाको स्तर हो पहिला कुरो त होइन। हामी नेपाली समाजमा पुस्तक पढ्नुपर्छ भनेर चेतनाको हिसाबले हेर्ने धेरै कमी छ। तर आज मलाई अचम्म लाग्यो, एकजना दाइले मलाई भन्नुहुन्थ्यो होइन, भाइ कसम जिन्दगीमा मेरो बुढी पढ्ने चाहिँ होइन, तर यो पुस्तकले पढ्छु भनेर भन्यो है भनेर भन्यो कि कस्तो लाग्यो कि होइन, के भन्नु छ हो मेरो वाइफले धेरै त्यति धेरै पढ्ने त, तर यो पुस्तक पढ्छु म होइन ल्याइदेऊ भनेर भने यार भनेको थिएँ। अनि कस्तो भन्दाखेरि उहाँको एउटा टार्गेट छ हामी स्टडी। आज विदेशीहरू नि तपाईँलाई हामीले देख्छौँ क्या, यसो गएर स्विमिङ पुलमा झ्वामै तले हम्फालेर बाहिर निस्केर तपाईँको चाहिँ बस्दाखेरि उहाँहरूको हातमा पुस्तक हुन्छ, अध्ययन अनुसन्धान गर्छ, संसार चिन्छन्, संसार बुझ्छन्। तर हामी समाजमा के छ त भन्दाखेरि अब होइन अलिकति तपाईँको चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने हिसाबले गर्दै हुन्छ क्या। र उहाँको उद्देश्य के छ भने नि नेपालीहरू औजार चलाउने हतियार चलाउने मात्रै होइन क्या, दिमाग चलाउनु पर्छ, दिमाग पनि चलाउने हुनुपर्छ। दिमाग चलाउने हामी नेपाली भएनौँ, खालि अरूले के भन्यो त्यसो मात्रै मान्ने, अरूले यो भन्दा हो भन्ने, तर हामी सेल्फ दिमाग चलाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो पुस्तक चाहिँ मैले दिमाग चलाउनको लागि पनि यो चाहिँ पुस्तक बाँडिरहेको छु। नेपाली हरेक नेपालीको हातमा पुगोस् मेरो चाहना होइन, तर 1% मान्छेको दिमागमा जब यो चल्छ नि परिवर्तन आउँछ, त्यो हो 3 लाख पुस्तक भनेको 3 लाखजनाको हात हातमा यो पुस्तक पुग्यो भने केही न केही चेतना आउँछन्। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ उहाँको टार्गेट भन्दा पनि उहाँको मिसन भनेको चाहिँ आम जनताले होइन 99% उहाँलाई आश छैन, तर 1% जनताले चाहिँ भनेपछि तपाईँले के बुझ्नुहोस् भने धरानको स्टेजलाई हेर्ने हो भने धरानले 20,000 थान पुस्तक किनेर वितरण गरेर तपाईँको 20,000 जनाको हातमा पुग्यो भने सोच्नुहोस् त कति पर्सेन्ट हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण धराने जात हाम्रो चाहिँ नि जति पनि हामी देश विदेशमा छौँ सबैले सहयोग गरौँ। यो पुस्तक पढेर वास्तवमा यो देश होइन यो किन पनि मिल्यो भने नि म तपाईँलाई एउटा कुरा भन्छु, हामीले चेतना छरेको हाम्रो मेयर साहब एक्लैले 10 वर्ष होइन, र उहाँ निर्वाचित भइसकेपछि निरन्तर तपाईँको चाहिँ नि चेतनाको विकास भइरहेको छ। उहाँले भन्नुभएको तीनवटा हर्कवादभित्रको तीनवटा कुरा हेर्नुहोस्, प्रकृति, प्रविधि र संस्कृति। आज प्रविधिको नाममा मुकुमलुङमा कसरी क्षति गरिरहेका छन्, त्यस्तो विकास प्रविधिले भनिँदैन, तर प्रकृति र संस्कृतिलाई संरक्षण गर्ने प्रविधि चाहियो भन्ने हो क्या। त्यो प्रविधि तीनवटा विकासको आधारशिला मध्येमा एउटा खम्बा हुनुहुन्छ हाम्रो महावीर पुन दाई। उहाँलाई हाम्रा मेयर साहबलाई श्रम तपाईँको चाहिँ नि को संस्कृतिका पिता भनिन्छ भने नि प्रविधिको पिता आज हाम्रो धरानमा हुनुहुन्छ। हेर्नुहोस्, प्रविधिको पिता आज धरानमा आइरहँदाखेरि उहाँलाई हामीले कुन हिसाबले हेर्ने? प्रकृति त तपाईँ हामी आफै स्वयं प्रकृति भयौँ। हेर्नुहोस्, प्रकृतिले हामीलाई जन्म दियो, प्रकृतिले हामीलाई यो सुन्दर हिमाल पहाड तराई होइन सबै मिलेको ठाउँ दिनुभयो, खोला नाला सबै भएको। तर यो प्रकृतिलाई चलाउनका लागि चाहिँ संस्कृति भनेको मिलेर काम गर्नु पर्यो। सबैजनाले एकले अर्काको आस्थालाई, एकले अर्काको सबै तपाईँको मान मर्यादालाई सम्मान गर्ने संस्कार संस्कृति विकास हुनु पर्यो। सबैजना सामूहिक रूपमा मिलेर काम गर्ने संस्कारको संस्कृतिको विकास हुनु पर्यो भने प्रविधि बिना विकास हुँदैन। त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दा सम्भवतः होइन, सम्भवतः धरान मात्र यस्तो पालिका हो, दाइले भन्दै हुन्थ्यो क्या, धरान मात्र यस्तो पालिका हो भाइ, जसले चाहिँ आफ्नो बजेटको होइन लगभग झन्डै अब हाम्रो 1 अरब 2 अरब पनि त छैन बजेट भने चाहिँ लगभग 3.5 करोड बराबरीको छुट्याउनु भनेको कति पर्सेन्ट होइन बजेट छुट्यायो। तर अब भवन बन्यो, सबै बन्यो, तर त्यो चिजलाई कार्यान्वयन गराउनको लागि धरान उपमहानगरपालिका स्थानीय सरकारले नीति बनाएर अघि नीति बनाएर चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यो
सरी यार, बस।
गर्छ कि गर्दैन। अब जस्तो भवन बनायो, जन्मायो, तर जन्माएकोलाई तपाईँको चाहिँ पालन पोषण त गर्नु पर्यो नि त। त्यो पालन पोषण गर्ने नीति बनाउँछ कि बनाउँदैन त्यो चाहिँ अब मैले हर्क भाइबाट हेर्नुपर्ने छ भनेर भन्नुभयो क्या।
हजुर
को मतलब भन्नु खोजेको हर्क भाइले गर्यो, तर अब उसले त्यसलाई निरन्तरता दिनका लागि अब यो निरन्तरताको लागि चाहिँ धराने जनताले चाहिँ अब त्यो कुरालाई अनुमोदन गर्छ कि गर्दैन होइन?
हो,
किनभने त्यो कुरा चाहिँ अब हर्क भाइले बुझेको छ, उसलाई अनुमोदन गरेर भोलि गएर लग्यो भने त्यो होला, तर फेरि भोलि गएर गरेन भने त हुँदैन। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ भन्नुभएको छ क्या।
हजुर। भनेपछि चेतनाको हिसाबले तुलनात्मक हिसाबमा हेर्ने हो भने धरानमा उहाँले धेरै नै पाउनुभयो अथवा हर्क भाइले चाहिँ निकै चेतना सर्नु भएको रहेछ भन्ने खालको आशय उहाँले पाउनु भएको भन्ने नै हो तपाईँको।
हो होइन, अवश्य पनि हो, एकदम एकदम।
हजुर,
तपाईँको कस्तो छ भने जति सक्दो होइन पुस्तक, जति सक्दो हामीले यो आत्मकथाको पुस्तक बेच्छ, जति सक्दो हामी जान्छौँ। किनभने तपाईँ हामीले चाहिँ यो देशमा नि पागलपन्थी चाहिँदो रहेछ क्या है। आज तपाईँको तल हाम्रो क्याम्पको डाक्टरहरूसँग साक्षात्कार कार्यक्रम थियो, यति भावविल थियो त्यहाँ होइन, यस्तो साधकी जीवन जिएर वास्तवमा उहाँले उदाहरण गर्नुभएको छ। उहाँ र हाम्रो मेयर हर्क साम्पाङजीमा केही फरक छैन हेर्नुहोस् है, जीवन एकदम साधकी। हाम्रो मेयर साहब भन्नुहुन्छ नि मेरो नाममा त एक धुर जग्गा छैन भन्नुहुन्छ होइन, उहाँले पनि भन्नुभयो मेरो बाउको अलिकति होला, तर मैले केही पनि जोडेको छैन, मैले केही पनि लिन छैन, सबै मैले दिन आएको मान्छे भन्नुहुन्छ क्या। मतलब तपाईँको के देख्छु मैले भन्दाखेरि चाहिँ होइन, त्यो हिसाबले चाहिँ हाम्रो अगाडि बढिरहेको छ। र अब धरानेले जहाँसम्म लाग्छ तपाईँहरूलाई मेरो अनुरोध चाहिँ के छ भने मैले एउटा पुस्तक किनेको छु भयो, मैले नै किनिसकेको छु नि बुक त, तर मैले बुक यति धेरै तपाईँको चाहिँ नि 3टा 4टा 5वटै किनिसकेँ। अब मैले कसैलाई उपहार दिन सक्छु होइन, भन्नु खोजेको चाहिँ त्यो चेतना, त्यो चिज, त्यो बुकको मैले अरूलाई पनि बाँड्न सक्छु, कसैले किन्न सक्दैन त्यसलाई सहयोग गर्ने। अब कसैले सहयोग माग्यो भने मान्छेले 1 लाख दिन्छ नि होइन, तर एउटा बुक किनेर हजुरले त्यसरी नसोच्नुहोस्, यो बुक म 1 लाखकै बुक किनेर तपाईँको चाहिँ हाम्रो गरिब जसले किन्न सक्दैन उहाँहरूलाई सहयोग गर्छु, आर्थिक उन्नति कम भएकालाई म सहयोग गर्छु भन्ने हिसाबले चाहिँ लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
त्यसरी लाग्नु। हस्, thank you so much, धन्यवाद।
हस्, समीर तामाङ हुनुहुन्थ्यो यति बेला। अनवरत रूपमा उहाँले चाहिँ महावीर पुन, डाक्टर महावीर पुनलाई चाहिँ नै किताब बेच्न सघाइराख्नु भएको छ।
र हाम्रा
750।
विशेष पक्षबाट उहाँ त्यहाँ चाहिँ वितरण गरिराख्नु भएको छ। त्यो टिकट चाहिँ फ्रीमा उहाँहरूले वितरण गरिराख्नु भएको छ। त्यो पनि म जानकारी गराउन चाहन्छु। महावीर पुनज्यूको आत्मकथा जुन हामीलाई धरानमा उहाँको स्वयं उपस्थितिमा हामीलाई उहाँकै हातबाट, उहाँकै सिग्नेचरबाट एउटा ठुलो अवसर जुरेको छ। त्यो अवसरमा तमाम धरानका न्यायप्रेमी दाजुभाइहरू नछुटिदिनु हुनको लागि, यसमा सहयोग पुर्याइदिनको लागि फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सूचना, सूचना, सूचना। डाक्टर महावीर पुनज्यूको धरानमा महावीर पुनज्यूको आत्मकथाको किताब बिक्री वितरण भइरहेको म सूचना
हाम्रो शिव नाना पनि आयो यहाँ।
यो हाम्रो तारा दाजु हुनुहुन्छ नि अमेरिकादेखि आउनुभयो, के अरे उहाँले पठाइदिनु भएको।
जानकारी गराउन चाहन्छु।
हाम्रो दिपेशजी हुनुहुन्छ यहाँ वरिष्ठ हाम्रो के अरे यो खै बाक्स खोलिदिनु न अलिकति, हजुरलाई पनि हेर्नु पर्यो नि हाम्रो जनताहरूले।
यो किन्नै नसक्नेहरूलाई चाहिँ बाँडिदिनु होला भन्नुभएको छ।
दिपेश स्याम्पू भनेको चाहिँ उहाँ हुनुहुन्छ है, हाम्रो वरिष्ठ पत्रकार।
सबै हामी सबै थोक गर्छौँ।
हेलो, हेलो, डाक्टर महावीर पुनज्यूको जीवनको आत्मकथाको किताब चाहिँ धरानमा
ल गाइस, तपाईँहरूले जो जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट लाइभ सेयर गरिदिनु होला। हामी चाहिँ धरानको अहिले भानुचोकमा रहेका छौँ। यहाँ किताब डाक्टर महावीर
ल, भानुचोकमा यति बेला डाक्टर महावीर पुनको आत्मकथा किताब युद्ध स्तरमा यति बेला बिक्री वितरण भइराखेको छ। उहाँका शुभचिन्तकहरू, समर्थकहरू
अन्यायको विरुद्धमा शिव लामाज्यूले पनि 5 पिस भर्खरै उहाँको
यति बेला
छैन 10।
10 पिस चाहिँ उहाँले उहाँको हस्तबलिकाबाट
यो आत्मकथा बुक किनिराख्नु भएको तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु म। पुरा
भएको छ र योसँग उहाँले जानकारी गराउँदै हुनुहुन्छ। उहाँले
भानुचोकको यो बिच सडकमा यति बेला हामी छौँ।
भिडियो बनाइदिनु अरे। अनि चट्टसँगले 10 पिस किताब झ्याप्पै लिएर
नुमा खबर.com फेसबुक पेजबाट।
र यहाँ लिम्बूको छोरा भरत लिम्बू, उहाँ चाहिँ अहिले उहाँको बसोबास चाहिँ निरञ्जन बस्ती भन्ने हुनुहुन्छ। उहाँले 12वटा किताब।
ल दर्शकवृन्द, यति बेला यो भिडियो निकै लामो भइसकेको छ, अर्को भिडियोमा आउँछु है त।
महावीर पुनजीको आत्मकथालाई।